अर्थमन्त्री रामेश्वर खनालले कालो सूचीमा धेरै व्यक्ति पर्नु चिन्ताको विषय रहेको बताएका छन्। बुधबार राष्ट्रिय सभा अन्तर्गतको विकास आर्थिक मामिला तथा सुशासन समितिको बैठकमा संसदहरूले उठाएको प्रश्नको जवाफ दिँदै उनले कुनै पनि देशका धेरै नागरिकहरू कालो सूचीमा पर्नु राम्रो नभएको बताएका छन्। उनका अनुसार धेरै मानिसहरू कालो सूचीमा नपर्ने हो भने धेरै कर्जा प्रवाह हुने स्थिति आउन सक्छ। अर्थमन्त्री खनालले तरलता बढी हुनुमा ग्रामीण क्षेत्रमा जाने, विपन्न वर्गले पाउने र प्राथमिकता प्राप्त क्षेत्रमा जाने कर्जा प्रवाह हुन नसक्नु रहेको बताएका छन्। उनका अनुसार खास गरी कृषिमा जाने कर्जा, ब्याज अनुदानमा जाने कर्जाको रकम सरकारले भुक्तानी नदिएको कारणले 10 अर्ब त्यो बाँकी थियो, जस कारणले बैंक तथा वित्तीय संस्थाले सरकारले बैंक तथा वित्तीय संस्थालाई अनुदान नदिएपछि थप लगानी गरेका थिएनन्, तर आफू जिम्मेवारीमा आएपछि 10 अर्ब अनुदान निकासन गरिएको उनको जानकारी थियो। कालो सूचीमा धेरै मान्छेहरू पर्नु अर्थ मन्त्रालय, राष्ट्र बैंक सबैको लागि चिन्ताको विषय हो, किनभने त्यस्ता व्यक्तिहरूले थप कर्जा लिएर उत्पादनशील क्षेत्रमा लगानी गर्न सक्थे, रोजगारी सिर्जना गर्न सक्थे, नेपाल सरकारको राजस्वमा योगदान पुर्याउन सक्थे, त्यो ढोका बन्द भयो उनले भनेका छन्। अर्थमन्त्री खनालका अनुसार त्यो प्राप्त गर्ने बित्तिकै ग्रामीण क्षेत्रमा जाने कर्जा वृद्धि हुन लागेको र त्यसले पनि तरलता आगामी दिनमा घट्ने खनालको विश्वास रहेको छ।